कस्तो यस्तै भइरहेको नि यार बाइक। ल सिरन भाइको ऊबाट कलेजबाट हामी निस्किँदैछौँ है। रवि भाइ पनि आइपुगेको छ। रवि भाइ हजुर अस्ति सर्भिसिङ गरेको त्यही पनि मुला मुला भइरहेको नि। ल सिलन भाइको बाइकबाट, सिलन भाइको कलेजबाट अब हामी लाग्दैछौँ है यता सिरुपाते भन्ने रेस्टुरेन्ट अथवा ऊ छ अरे, त्यता जाने हो होइन। यता गोदावरीको पोखरीमा एकछिन बस्ने हो। कस्तो यतिखेर फोन आयो फेरि।
कहाँ जाने भन्नु भाइ?
जाउँ जाउँ तिमी जाऊ यतै पहिला त्यो गोदावरीको यसो पोखरीमा एकछिन यसो बसेर त गरौँ, अनि त्यहाँबाट तिमीले भनेको कता सिरुपाते के के भने त्यता जाउँला। ल कस्तो साँगुरो रहेछ है यहाँको बाटो। यस ल यहाँ बसेको थियौँ हामी बेथेल गोर्खा कफी गार्डनमा है। मजाको प्लान्ट्सहरूको ऊ रहेछ, कलेक्सन रहेछ, बबाल लाग्यो मलाई। यस गाइज यस, खतरा खतरा टल बिल्डिङ्स है। यो चारु पाइला सँगसँगै टक्क टक्क हिँडेर बिहानी सबेरै, गीतको लिरिक्स पनि आउँदैन। आउनु है तिमी। सिलन भाइले उता जाने कताबाट भने? तिमीले खास उता सिरुपाते भनेको चाहिँ कताबाट जाने हो?
यहीँबाट सिरुपाते चाहिँ राइट तर्किनुपर्छ।
ए यतैबाट जाउँ त्यसो भए।
लोकेसन हेर्नुपर्छ होला।
गोदावरी नपुगौँ त्यता, यतैबाट जाउँ त्यसो भए है। सन्तानेश्वर पुग्ने होइन?
हजुर,
सन्तानेश्वर पुग्ने होइन?
सन्तानेश्वरको अलिक पारी साइड।
ए त्यो त उता अलि माथिबाट, म त्यताबाट गएको छु। यो ल हामी भनेपछि गोदावरी जाँदैनौँ है, यतैबाट सट्ट लगाएर। आउन है तिमी रङ्गिन छाई। आज हाम्रो लङ राइड हुन्न, सर्ट राइड है। अब सट्ट लगाएर ल हेर्नु पिच नेपालको बर्खा आएपछि यसरी पुर्नुपर्ने स्थिति। हो हो Yes guys, yes. तिम्रा बातहरूमा यो मन रमाइसक्यो। ओइ पुरै गेट राखेको रहेछन्। यतैबाट गएको थियौँ जस्तो लाग्छ हामी। यहाँ पनि गोमाच रहेछ। सरी, सन्तानेश्वर चाहिँ पहिला यहीँबाट गएको जस्तो लाग्छ मलाई। सन्तानेश्वर चाहिँ यहीँबाट गएको जस्तो लाग्छ क्या पहिला मलाई। ए यताबाट सन्तानेश्वर कताबाट जानु मिल्छ? सन्तानेश्वर महादेव
रोड लिएर जानुपर्ने।
हो र? पहिला म यताको बाटो गएको थिएँ कि एकचोटि, कता यताको बाटो गएको थिएँ कि पहिला म। हो
उतैबाट सिधा जानु हुन्छ, सिधा उतैबाटै सिधा छ क्या।
हो
यहाँबाट जानु तुरन्त त्यो पानी ट्याङ्की माथि हो देखाएको छ नि है, त्यो अलिकति माथि गइसकेपछि आयो भने चाहिँ थाहै छ नि।
अँ हजुर। यहाँबाट चाहिँ तपाईँको त्यो के पुलहरू बिग्रिएछ?
अन्त सज्जन यहाँ धप्याल गएर धप्यालबाट जानुपर्छ।
ए धापाखेलै पुग्नुपर्छ यहाँबाट?
त्यही भएर यहाँबाट।
होइन पहिला त म तर उतैबाट गएको थिएँ, यतैबाट आएको थिएँ हौ। यताबाट जानु मिल्छ दी? पहिला म यतैबाट गएको थिएँ होइन, उहाँहरूले चाहिँ उता माथिबाट थैबा पुग्छ, त्यहाँबाट जान सजिलो हुन्छ भन्छन्, त्यही होला, त्यस्तै भन्नुभयो।
त्यहाँबाट सजिलो होला नि।
चार पाइला सँगसँगै टक्क टक्क हिँडेर। पहिला म यही बाटो गएको थिएँ उता होइन, दिदीहरूलाई सोधेको चाहिँ अलिकति यताबाट बाटो नराम्रो छ, माथिबाट नै जानु अनि थैबा पुग्छ त्यहाँबाट भन्ने कुरा गर्नुभयो है। यता रहेछ यहाँबाट, यो यताबाट होला, पानी ट्याङ्कीबाट भन्नुहुन्थ्यो हो? ए ल ओके ओके ल। ए पानी ट्याङ्क भन्दा ट्याङ्क भयो। यस यस, पानी ट्याङ्कबाट थोरै माथिबाट।
यस भिन्टेज XL 185। मान्छेहरूले यहाँबाट हो। म तर अस्ति पहिला जाँदाखेरि त्यही बाटो गएको थिएँ, सही थियो क्या बाटो। पहिला म त्यही बाटो गएको थिएँ, अहिलेको बाटो होइन, त्यो बाटो पनि सही थियो क्या। बिहानी पहिला चाहिँ म उताको अहिलेको त्यो दिदीहरूलाई सोधेको बाटो गएको थिएँ होइन। हामीलाई त्यस्तो बाटोहरू मनपर्छ, उहाँहरूले चाहिँ नराम्रो बाटो भयो भने यहाँबाट राम्रो बाटो छ यताबाट जानु भन्नुभयो होला। ए अघि त्यहाँबाट सिधा आयो भने यो बाटै पुग्ने रहेछ पुग्न त। हो ठ्याक्कै त्यहीँ देखिरहेको सन्तानेश्वर त के हो। Yes guys, yes. हो Santaneshwar Mahadev guys, Santaneshwar Mahadev. म पर तर पुरै कन्फ्युज भइरहेको छु यार। पहिला म यता उबाट आएर माथिबाट गएको रहेछु, त्यसो भए भनेपछि हामी यहाँबाट नै सन्तानेश्वर आउनु सजिलै पर्ने रहेछ त हामीलाई, उता धापाखेल घुमेर जानुभन्दा। सिधै हो सिधै। बवाल गाइस बवाल। बाटो चाहिँ अलिअलि अफी अफी है यस्तै छ। ओइ के हो गाइज, के हो त नि, गाह्रो छ नि। पुगिहाल्यौँ त हामी, यहीँ त छ सन्तानेश्वर महादेव। उता नत्र हामी उताबाट भए चाहिँ उताबाट पुगिन्थ्यो होइन, हामी चाहिँ यताबाट पुग्यौँ। यो पूर्णज पूर्णज पूर्णज। यहाँ पनि मन्दिर सानो छ नि त उताबाट। यस यस। मन्दिर गइदिने, मन्दिर गइदिने।
हजुर के भने मन्दिर जाने भनेको कता जाने भने?
तिमीले कता के छ भने होइन,
ए सिरुपाटे फिस फार्म यता एउटा तल।
कहाँ हो त्यो? जाउँ गइदिउँ, माथि के चढिराख्नु यस्तो गर्मीमा।
हुन्छ।
अहिले पछि आउने आयो भने आउला, आउनु मलाई भने।
पहिला चाहिँ हामी पछाडिबाट फर्केर छ नि बाटोमा सिरुपाटे देख्यो होइन, अनि देख्ने बित्तिकै गयो क्या।
अँ हो गइदिउँ गइदिउँ, त्यतै गइदिउँ।
म भेज हो नि फेरि आज, म त भेज हो आज, आज भेज हो भने
हजुर के अरे भेज किन? ए मङ्गलबार।
होइन होइन, भोलि 7 बजे त होला।
ए
दाइ यो सिरुपाटे फार्म कता होला? सिरुपाटे फार्म कता पऱ्यो दाइ?
होइन घुम्न आउनु भयो होला।
होइन
आज हाम्रो फेरि रवि भाइ भेज रे, अनि सिलन भाइ रवि भाइ भेज रे आज।
भेज केही छैन, देखाइ देखाइ खाने नि।
सिलन ए रवि भाइलाई माछाको अन्डा खुवाउने। यो चाहिँ के रहेछ? यो रेस्टुरेन्ट हो?
होटल।
ए होटल रहेछ यो पनि, बबाल छ त।
ए पूर्णज म्युजियम रिसोर्ट।
ए
तिम्रो सिरुपाती कता टाढो छ?
ल एकछिन हामी हेर्छौँ। 2 kilometers from here है guys, 2 kilometers from here. Purna's museum and resort रे, बबाल बनाएको रहेछ नै यो त, बबाल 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 गाइज बबाल। ए ए ए सहर सहर तिम्रो छोडेर सिधै होला ब्रो, सिधै सिधै होला, उताबाट त उमा पुग्छ। महत ड्राइभिङ सेन्टर। सिरुपाते जुङ्गामा दाहिने हातको ताउ माया आउन वर माया छापै हात समाउ तैमुरीको सिरैमा ढल्केरी भन। यस यस यस, सिधै होला केटा, सिधै सिधै होला, सिधै होला। बहिनी यता सिरुपाते रिसोर्ट भनेको कता हो? सिरुपाते रिसोर्ट, माछा फार्म, माछा थाहा भएन है, यतै हो रे। यस बबाल बबाल। पहिला मैले यो बाटो कता पुग्छ होला भनेर उ गरेको थिएँ है, उता हामी बिसङ्गो नारायणबाट यता आएको थियौँ कि। वेयर क्वालिटी चटपटे त यतै हो। ढल्क्यो जोबन मकैबारी दर्याम दर्याम भन्ने रहेछ यहाँ त, पुरै मकैबारी नै मकैबारी रहेछ। खतरा खतरा ठाउँहरू छ यार, कस्तो पोल पनि। यस यस, ओइ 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 ओइ, मकैबारी दर्याम दर्याम, हरिया काँक्रा करेम करेम। यता हरियो काँक्रा चाहिँ छ कि छैन, नत्र त्यही भिडियोमा टिकटक बनाइदिनु पर्ने। ओ पालन हारे ओ मन्दिर यता पनि रहेछ। तोरे बिना हमरा, त्यही त यो अहिले यसो छाँटा हेर्दाखेरि त मन्दिर नभए भए अनि पहिला पहिला यसो अलिअलि पोखरी सोखरी नबनाइदियो भए त ठाउँ नै हुँदैन थियो होला हौ। यहाँ यसो खाली ठाउँ नै बाँकी नराखिकन मान्छेहरूले प्लटिङ गर्थ्यो होला। यस यहाँ चाहिँ रोपाइँ कार्यक्रम हुँदै रहेछ गाइज, रोपाइँ कार्यक्रम हुँदै रहेछ गाइज। यस गाइज यस, तपाईँहरू सिरुपाते या रिसोर्टतिर आउँदै हुनुहुन्छ भने मेरो भिडियो मेरो भ्लग हेरेर आउनु होला गाइज। होइन हौ, यहाँबाट त हामी त कहाँ पुग्छौँ त भन्दाखेरि मलाई अब चाहिँ अन्दाज हुनु छोड्यो है। यता गयो भने त अब यता त्यही बिसङ्खु नारायण श्रीशङ्खु नारायण भइहाल्यो होइन। ओइ ओइ होइन हौ सेरे, बाटो त ढलानै छ। ए त्यहाँ रहेछ क्या, बबल रिसोर्ट रहेछ त त्यहाँ। यस यस गाइज यस, बुकिङ ओपन फर शुभ विवाह, व्रतबन्ध सबैको लागि बुकिङ ओपन रहेछ यहाँ गाइज है। बिग ब्याङ्क्वेट रे गाइज। तपाईँहरू यता छेउछाउमा हुनुहुन्छ भने बिहे व्रतबन्ध भोज बा के गर्दै हुनुहुन्छ भने सम्झिनु होला बिग ब्याङ्क्वेटलाई गाइज। यो वेयर अनुराग सेन्टर यतै होला गाइज, यतै होला गाइज है, किनभने यहाँबाट गयो भने त्यही उतै गोदावरीको भेट्ने बाटो पुगिहाल्छ फेरि होइन। सारो यस रवि भाइ म्याप हेर्दैछ है, रवि भाइको पछि पछि लाग्नुपर्छ। आजकल गुगल म्यापले पनि धेरै सजिलो बनाएको छ गाइज है, गुगल म्यापले, च्याट जिपिटीले। Technology guys, technology, technology. Village trout mini resort भन्ने अर्कै रहेछ है गाइज। मखन हरि शिव शान्ति र चैन, सपना बीच पनि रतिभर छैन। मेरा पाण्डव बाबुरामा बस्छन् मनको कुनामा, घोषित भोगौँ मनको ताप। Yes, Sirupate trout farm and resort रे, रिजोर्ट रिजोर्ट रिजोर्ट। तलबाट लेखिरहेको छ लेख्नु चाहिँ guys. Yes yes yes, Bridge View Montessori रे गाइज है, Bridge View Montessori Sirupate, 150 meters ahead from here Sirupate trout farm. औ कडा सिरन भाइ ऊ त माथि गयो त, यहीँ त रहेछ छन त, बबल रहेछ भिलेज ट्राउट मिनी रिसोर्ट। किन अगाडि गयो अझै? फार्म चाहिँ माथि रहेछ होला त्यसो भए। यस यस गाइज, सिरुपाते आम्बो बबाल रहेछ, कडा कडा मान्छे टन्नै आउँदो रहेछन् गाइस, मान्छेहरू टन्नै आउँदो रहेछन्, चलेकै ठाउँ जस्तो लाग्यो। एनफिल्ड बवाल बवाल सही है। यस्तो ठाउँमा यत्रो यत्रो बाइक यत्रो गाडी हुनु भनेको त अलि उनी रहेछ त। Sirupate trout farm and resort रे, तलको चाहिँ के रहेछ त?
टन्नै रहेछ
होइन त्यही त सिरुपाते नै थियो तर पनि, त्यो तल चाहिँ त्यो ऊ होला, त्यो चाहिँ होटेल सोटेल होला होइन।
हामी चाहिँ पहिला हो सन्तानेश्वरबाट फर्किँदा हावापारामा आयो क्या यहाँ ठ्याक्कै।
कसरी यहाँ
आइसकेको थियो तिमी?
अँ हो, सेकेन्ड टाइम भयो।
ए
सन्तानेश्वरबाट फर्किँदा यहाँ कसरी आइपुग्छ तिमी?
जस्तो कि सर्टकटबाट छ नि कहीँ घुम्ने जाउँ न भन्ने हिसाबमा।
त्यो सानो
केटो डेट आयो जस्तो छ क्या छाट काटेर त।
एउटा सानो बाटोमा गएको थियो नि, त्यो माथि त्यो यता हो उता उता हो,
के छ त्यहाँ?
लेलेबाट।
होइन बडीखेलबाट।
ए
ल एकछिनमा भेटौँला अब त। यस बबाल ठाउँ रहेछ गाइस, बबाल है, अलिक बबालै ठाउँ रहेछ गाइस, ठिकै लाग्यो मलाई चाहिँ। बबाल ठाउँ रहेछ, बबाल ठाउँ सही ठाउँ रहेछ गाइस। हे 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 बबाल ठाउँ रहेछ गाइस, बबाल ठाउँ रहेछ। एकछिन भेटौँ है त। हामी चाहिँ ट्री हाउस चढ्दैछौँ guys, tree house guys, tree house. चिप्लो छ गाइस, चिप्लो बाटो, ट्री हाउस। सरी, प्राइभेसी हनन गर्नु भएन मान्छेहरूको। बवाल रहेछ गाइस, बवाल। ए कडा रहेछ।
सिरुपाते ट्राउट फार्म एन्ड रिसोर्टमा बसियो, थाक्यो थाक्यो मस्त है। राजु भाइको लन्च पनि मस्तै भयो। अब चाहिँ वरिपरि के छ एकछिन माटो जाने। सन्तानेश्वर बाटो चाहिँ पर्दैन होला किनभने हिँड्ने मुडै छैन आज। Let's see है त गाइस, अलिकति एकदम राम्रो ठाउँ रहेछ है यो सिरुपाते ट्राउट फार्म एन्ड रिजोर्ट भन्ने है। एस्थेटिक टाइपको छ है, अलिकति त्यो धेरै टाढा पनि छैन भ्याली काठमाडौँ भ्यालीबाट होइन, काठमाडौँबाट त्यस्तै 20 किलोमिटर, 20 किलोमिटर पनि छैन होला हौ, काठमाडौँबाट चाहिँ 20 किलोमिटर म्याक्स 20 किलोमिटर छ है। अनि आउनु होला, रमाइलो ठाउँ रहेछ। भाइ चाहिँ मजाको क्या, ट्री हाउसहरू बनाइदिएको रहेछ। ट्री हाउस भन्दा पनि ब्याम्बु कटेज टाइपको, अनि त्यहाँ मजाले 4-5 जना 6 जना अट्ने कटेजहरू बनाइदिएको रहेछ होइन। त्यो कस्तो जङ्गलको फेदमै क्या रमाइलो फिल भएको छ। रिजोर्टहरू यहाँ धेरै रहेछन् है। बडिखेल बोटको बडिखेल भन्दो रहेछ ठाउँलाई है, बडिखेल भन्ने ठाउँ। यो नाम चाहिँ किन हो बडिखेल, यतालाई भन्छ भने थाहा छैन मलाई गाइस। बडिखेल गाइस, बडिखेल। मिला तो हो गया मैं काबिल, जो मिला तो हो गया सब हासिल, चुटकी भर अघिको ब्याङ्क्वेट है, ब्याङ्क्वेट एन्ड इभेन्ट्स है। यो ठाउँ चाहिँ कस्तो अर्कै पुरै पुरा आइसोलेटेड जस्तो लाग्यो कि, किनभने त्यस्तो कि धेरै घरहरू पनि छैन रहेछ है। हेर्नु न पुरै खाली ठाउँहरू टन्नै छन् है। तिमी नै मेरो मनको रानी, तिमी नै मेरो जिन्दगानी, गाइरहेछु यो गीत तिमीलाई। अघि बिहान हामी आउँदाखेरि यहाँ धान रोप्ने कार्यक्रम सुरु हुँदै थियो, अहिले लगभग सकाइसक्नु भएको रहेछ है। रमाइलो। क्यों आशिकों ये ख्वाब ज्यादा है, लगा खुदा का कोई नेक इरादा है, धोखा फकीर हजूर से ज्यादा है, क्या मुझे प्यार है या ऐसा खुमार है, तुम क्यों चले आते हो हर रोज इन आँखों में। Yes. सन्तानेश्वरको साइडमा आयौँ हामी है। अब यहाँबाट राइट लाग्छौँ, राइट लागेर अनि त्यसपछि ए खतरा देखिँदो रहेछ सन्तानेश्वर यताबाट यो। तर यता साइडको बिल्डिङहरू धेरै बनायो क्या, चट्ट मन्दिर चारैतिरबाट मन्दिर देखिने बनाउनु पर्ने कि। यहाँबाट गयो भने चाहिँ फेको के भन्छ उतिर पुग्छ है, के मन्दिर भन्छ त्यो, वज्र योगिनी, वज्र योगिनी हो त, वज्र बाराही होला सायद, वज्र बाराही मन्दिर पुग्छ यहाँबाट गयो भने है। सिधा यता अपोजिट हामी गइराखेको अपोजिट डिरेक्सनमा गयो भने वज्र बाराही पुग्छ गाइस। यहाँबाट सिधा गयो भने त्यही गोदावरी जाने बाटो पुग्छ। त्यहाँबाट विश्वम्भू नारायण, हामी पहिला यताबाट यसरी आएको थियौँ, विश्वम्भू नारायण पनि त्यो डाँडा छ नि, त्यो विश्वम्भू नारायण हो। यहाँको बाटो चाहिँ पिच छ गाइस है। यस, यहाँ से राइट यतै हो ब्रो। Let's go. बाटो त पिच भएछ गाइस, बाटो त खतरा पिच गरिसकेछ नि त यार, खतरा पिच गरिसकेछ नि त। थियो थियो अब पिच गरिसकेको छ yes. Pitch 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 guys, pitch pitch.
उनीहरूले नक्सा हेरेको यो बाटो हो, बाटो पुग्छ कम्प्लिट भयो क्या।
हजुर त्यही त बवाल रहेछ, पिच भएछ, मस्त भएछ। यस गाइस यस। हो अनि एउटा पोखरी रहेछ है, क्या मजाको पिच बनाएछ नि यार बाटो। Chill chill guys, chill chill chill. यहाँ से लेफ्ट। ए पानी पनि पर्ला जस्तो भयो गाइस। यस गाइस यस। ल अब हामी 7 मिनट जतिमा पुग्छौँ है। रवि भाइ यता एउटा झर्ना थियो नि, यता एउटा झर्ना थियो नि, तिमीले देखेको छ?
झर्ना थाहा छैन।
यता झर्ना छ क्या एउटा, कहाँनिर हो दिदी?
कता जानु दिदी?
यता एउटा झर्ना थियो नि नजिक, कता छ?
झर्ना त उता ठैबोपट्टि हो नि त।
खैबोपट्टि पो
हो झर्ना भन्नु भएन, यहाँ हो नि त ठैबोपट्टि।
हो र?
अन्त त यता कहाँ छ त झर्ना थाहा छैन।
त्यो त यता जस्तो लागेको थियो पहिला, नाग्दा मात्र है।
नाग यो त नाग्द मात्रै हो।
खैबो भनेको त
झर्ना त यताबाट गएपछि नि उयो यो सन्तानी छ नि त्यसको यतापट्टि छ कि।
ए पहिला कलेज जाँदाखेरि होइन, कलेजबाट एकजना केटाले मलाई ल्याएको थियो क्या, त्यहाँ एउटा मजाको झर्ना थियो क्या। अनि म त यता जस्तो लाग्छ जहिले पनि है, यहाँ यता जस्तो लागेको थियो क्या मलाई। हजुर बाइकले खतरा हिलो छ्याप्दो रहेछ यार। कहाँबाट जाने यार? खतरा हिलो छ्याप्दो रहेछ तिम्रो बाइकले। हजुर छिटो भएन, यता ब्याक साइडतिर जाउँ भनेर कि।
कहाँ जानु त? पछाडिपट्टि जानु मिल्छ यहाँबाट?
मिल्छ। यस गाइज यस, हामी यहाँ सट्ट लगाएर अब एकछिन जाँदैछौँ है। चिल पारामा एकछिन यता पोखरीतिर बस्छौँ, त्यसपछि आनन्दले लाग्ने हो घरतिर गाइज है। हजुर जान्छ, अस्ति त लगायो मैले।
जान्छ।
चिल पारामा सट्ट लगाएर यहाँ खतरा खाने। हामी जहिले यता आएर बस्थ्यौँ कि उयो रेस्टुरेन्टमा आएर बस्थ्यौँ।
जक्सनै हो क्या तपाईँहरू?
हजुर जक्सन भन्नाले साथीहरूसँग आयो भने उयो यहाँ आएर बस्थ्यौँ कि हामी।
जक्सनै हो।
सही छ त्यहाँ पनि। रवि भाइको बाइकले यस्तो हिलो छ्याप्दो रहेछ यार,
दुई गियरमा रहेछ।
तिम्रो उसले क्या हिलो छ्याप्दो रहेछ।
ए हिलो छ्याप
ल चिल खतरा।
दुई गियरमा रहेछ, बाइक किन तान्दैन भएर आउँदैछ।
एकछिन यता बसियो है नागदहतिर, तर आज 5 बजिसकेको छ, त्यही भएर धेरै बेर बसेनौँ है। अब लाग्छौँ हामी फेरि सुनाकोठीतिर। यस यस खतरा हेर्छ ठाउँ त। ओइ के भयो, गएन क्या?
चिप्लिरहेको।
कसै म त गाडी
अगाडिको चाहिँ उकालो
जान्छ
ल।
लाइन त। चिल चिल चिल, रमाइलो यार, खतरा। तिम्रो हात समाए। NSA left guys, NSA left जाएंगे। ब्रेक कुकुर मस्त मिलाइरहेछ। यो मस्त रमाइलो भयो आजको दिन। भोलिबाट अर्को नयाँ कार्यालयमा हाजिर हुन जानु छ यार गाइस। ल खतरा है यहाँ त पनि। म पुरै ट्रेनिङ के को ट्रेनिङ भइरहेको होला है।
क्या बस्तीको बाइक नै जान दिने रहेछ जस्तो लाग्यो है, बाटो चाहिँ बन्द रहेछ। क्या त्यो मजाले उ भएर येल्लो देखाए यस्तो बबाल देखिरहेको छ क्या। यता पनि ढलानी गर्दै मस्त भएछ हौ, यता त स्टिल भएछ। यहाँ एउटा पुरै टिङवाला ऊ थियो है, नाग छ। यहाँ पनि मन्दिर छ, मन्दिरै मन्दिर है यता त। यस यस बबाल गाइस बबाल। तिनकुने आइपुग्यौँ है हामी। तिनकुने यहाँको ठाउँलाई तिनकुने, फेरि उता काठमाडौँको तिनकुने होइन गाइस है, यहाँ पनि तिनकुने भन्ने ठाउँ छ। यसले तिम्रो हातमा यस यो ठाउँलाई चाहिँ तिनकुने भन्छ नि। यहाँ तिनकुने एउटा उ छ, त्यही भएर तिनकुने भन्यो भने। Yes, this place is called Tinkune. यहाँ पनि नाग छ त हौ गाइस, के यहाँ चाहिँ देउता रहेछ, नाग होइन रहेछ। यो ठाउँलाई ठ्याक्कै तिनकुने भन्छ अरे। यस यता चाहिँ बाटो यस्तै हो है।
उतापट्टि त उता साइडमा हो, उतापट्टि
कता कति टाढा छ?
सुनाकोनी भनेर लेखेको ठाउँ छ नि, त्यहाँबाट भित्र छिर्ने हो।
अँ के छ त्यहाँ?
राइट साइडबाट सुनाकोठी लेखा हुन्छ नि साइनबोर्डमा,
उतापट्टि साइडमा होइन,
मेन रोडमा
साइडमा
त्यहाँबाट पनि निकालिदिन्छ। उता जानलाई चाहिँ म्याप हेर्ने हो। पहिला म
त्यही भएर नि मैले यताबाट चाहिँ छोटो पर्छ जस्तो लाग्यो।
ए
त्यही भएर
यो मुनि गएर हामी
के त्यहाँ के छ भन त, त्यहाँ के छ, के छ त्यहाँ?
मन्दिर छ, कालीको मन्दिर छ, पोखरीहरू छ,
पार्कहरू छ।
ए ए जाउँ न त, जाउँ कताबाट?
जङ्गल छ, मजाको छ, ग्राउन्ड छ।
ए मलाई उतापट्टि जस्तो लाग्यो क्या, त्यही भएर
त्यही हो, ऊपट्टि छ। तर त्यहाँ रोडमा के भने नामै भुलेँ, सुनपाती भन्ने लेखेको छ, सुनाकोठी भन्ने लेखेको छ। नेवा बस्तीबाटै भित्र छिर्ने हो। लेफ्ट टर्न लिनुपर्ने छ।
ए सुनाकोठी कता हो? सुनाकोठी। ए हस्
त्यही भएर मैले उतापट्टि जाने लेखेको।
गइदिउँ न त, उताबाट निस्केर उता निस्किनु। ल सुनाकोठी जाने रे। सुनाकोठमा नि सानो मन्दिर सन्दिर, अनि त्यहाँबाट यताउति के के बनाएको छ भन्दै थियो है। आज हाम्रो खतरा घुमघाम भयो। यस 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 तिनकुने, यहाँ तिनकुने कता लेखाएको छ? यहाँ लेखिरहेको थियो क्या पहिला चाहिँ। ए नागदह टेचो तिनकुने, तिनकुने पोखरी रे त्यो। यो यसले तिम्रो हात समाए। यस बाबु पुरै साइक्लिस्ट हुने रहेछ भनेपछि। सुनाकोठी म चाहिँ ठाउँको नाम सुनिरहेको हुन्छु होइन, तर यहाँ एक्ज्याक्टली यहाँ छ भनेर चाहिँ थाहै हुन्न क्या मलाई। यस्तो छ मेरो दिमाग बहुत ह्याङ छ गाइज। ओहो, आज त मेरो बाइकमा त यहाँ 59 87 रेन्ज त 111 देखाइरहेको छ, देखाउनु त के हो। सिधै जाउँ ब्रो, सिधै जाउँ, त्यो उता ऊ जाने बाटो त रहेछ नि होइन, मैले बुझेँ। हुन्छ हुन्छ। यस, अब यहाँबाट उता जाने हो कल्याण स्कुल अन्काउ थेचो, यहाँबाट थेचो पुग्छ, थेचो पुग्छ है गाइस। थेचोभन्दा तलै हो सुनाकोठी भनेको चाहिँ। त्यहाँ तर जङ्गल कहाँ छ, म जङ्गल चाहिँ याद गरेको छैन कि। ए रवि भाइ आउँदैछ बिस्तारै गाइस है। तिम्रो हातमा। Yes. Kanya, के लेखेको हो त्यहाँ? Let's go. Yes, यहाँ पनि खतरा ठुलो रुख छ गाइस। ए बबाल चटपटे चटपटे। मान्छेहरूले मकै सकै बेचेर पनि जीविकोपार्जन गर्दा हुन्छन् है। नेपालमा त्यही हो है, अब धेरै कमाउनलाई चाहिँ गाह्रो होला होइन, लाइफ सस्टेन गर्ने हिसाबले चाहिँ त्यस्तो गाह्रो छैन क्या। यहाँबाट राइट लाग्छ है गाइस। यो बाटोहरू त पहिला त्यो यहाँको मत्या भन्छ होइन, मत्या हुने टाइममा पुरै एक राउन्ड घुम्छ क्या। त्यो बेला आएको थियौँ म, आएको थियौँ म होइन हामी। यहाँ थेचोमा एकजना साथी छ मेरो है, चिनिसै भन्ने साथी छ, बिर्सिसक्यो त्यसले मलाई, कहिले याद गर्दैन यार। हो ए थेचो स्वास्थ्य चौकी गाइस, थेचो स्वास्थ्य चौकी यहाँ रहेछ। थारूहाङ मिट सप गाइस। यता चाहिँ जताबाट पनि प्लेन देखिँदो रहेछ है गाइस।
अलिकति रोड बनाइदिनु पर्ने यार, तर अलिकति साँघुरै भएको छ क्या, किनभने उता माथि बस्ती बढिसकेको छ नि त, यता पनि बस्ती बढिसकेको छ। कता हो ब्रो? यो ठाउँ त मलाई नि याद छ ठ्याक्कै, यो रुख चाहिँ यता यता हो क्या? ए ए स्कुटरवालालाई गलीलाई पठाइदिए। यो त साथी घरै चाहिँ होस् होला हौ यता। होइन होइन, तर माथिबाट माथिबाट यता पनि पुरै पार्क सार्क बनाइदिएछन् है। जमानाको हटफोर्ड बाइक है, बबाल छ, सानो देखिन्छ तर कस्ता छ त्यो बाइक। ए यता बनाएर रहेछ केटाहरूले। यता चाहिँ रहेछ केटाहरूले भने जस्तो चौर रहेछ। ए ओहो, हाछ्युम आयो गाइस, हाछ्युम आयो। सुनाकोठी कडा बबाल छ गाइस, बबाल छ।
गुठी रहेछ नि त ठाउँको नाम।
हजुर
त्यहाँ एउटा पोखरी छ दाइ, त्यो
सुना गुठी रहेछ नि त।
कहाँ पोखरी?
घर छ नि त्यो निलो ट्याङ्क भएको, त्यसको ठ्याक्कै अगाडि के भन्छ नाग पोखरी छ।
ए ए ए
ठुलो होइन, मजाको ठिक्कको।
ए
नाम सुना गुठी रहेछ, सबले सुनाकोठी भन्न थाल्यो होला,
ए
अँ त्यो
लेखेको रहेछ।
नाम चाहिँ के अरे?
सुना गुठी रहेछ, सुना गु मात्र लेखिरहेको थियो अझ।
ए
के मन्दिर हो यो? बालकुमारी मन्दिर हो यो? सही हो, सही हो। के चाहियो त्यस्तो हो?
केलमी नै हुनु पऱ्यो
किन त्यो चाहिँ किन रहेछ?
त्यो ट्रेडमार्क हो क्या, क्यामेरा सम्झीको ट्रेडमार्क।
ए सही हो, सही हो। ल चाहिँ ए बच्चाहरू पुरै उयो गरेर खाने यहाँ।
यहाँ हान्ने भयो हान्नु नि त, एरियल बवाल आउँछ।
के चाहिँ एरियल के हान्नु हो यहाँ?
त्यहाँबाट गेटबाट ल्याउने होइन सुई, अनि त्यहाँ एउटा पुरानो ढुङ्गेधार छ, त्यहाँ फुटबल ग्राउन्ड छ, अनि उता पछाडि झुलुङ्गे पुल छ।
फुटबल ग्राउन्डतिर त नलैजाउँ केटा हो। ल हामी बालकुमारी मन्दिर रे यो है, बालकुमारी मन्दिरतिर आइपुगेको रहेछौँ। हान्यो भने यतै यतै हानौँ ल।
यहाँ फोहोर गर्न मनाइ छ।
ल बालकुमारी, this is Balkumari मन्दिर। तारै तार छ त्यसमाथि फेरि। ल गाइस है त, एकछिनमा भेटौँ ल।
अप्सन हाने क्लोज।
ल है गाइस, यहाँ एउटा झुलुङ्गे पुल रहेछ है, अनि एउटा बिल्डिङ बबाल बनेर रहेछ। त्यो चाहिँ पुरै लोकल मान्छेहरू चाहिँ पुरै बाघ सागसाग खेल्ने रहेछन् है। चिल रहेछ, रमाइलो ठाउँ रहेछ। चिल बबाल सही रहेछ ठाउँ। ल है गाइस, ल है। हजुर सेभेन सेभेनमा त भर्खर बनाएर रहेछ यो, भनेपछि आन्तरिक पर्यटनको लागि मात्रै बनाएर रहेछन् क्या। ल 2077मा किन के खाना बनायो होला नि त?
मैले नयाँ भन्ने सुनेको थिएँ त्यो 131 मिटर।
2070मा बनाएर रहेछ नि है।
किन बनायो? ल हामी अब झुलुङ्गे पुलतिर निस्किरहेको छौँ है, सेन्टरतिर जान्छौँ हामी। झुलुङ्गे पुलको तल पानी छैन, झुलुङ्गे तल खोलै छैन, झुलुङ्गे पुल बनाएन क्या अब।
बर्खामा डह्रो आउँछ नि बर्खामा डह्रो आउँछ।
हजुर त्यही बर्खामा त आउँछन् होला, त्यो त अहिले भने
अहिले पनि छ।
खै पानी एक थोपा पनि छैन ब्रो।
कस्तो बाङ्गो
सही हो,
नजिकै।
सही हो, सही हो।
पुलबाट अल्टरनेटिभ बाटो पनि छ हिँड्ने मान्छे।
हजुर अँ ए पोखरी होइन खोला चाहिँ, खोलाको पानी चाहिँ त्यहाँ अलिअलि जम्मा भएर यस्तो भइरहेको रहेछ गाइस।
खोला चाहिँ खोला पनि त
ल हेर्नुहोस् तल पानी छैन, माथि झुलुङ्गे पुल छ।
तर त्यहाँ चाहिँ पठाउन के त
अँ न्यू पोखरी फाउन्ड भनेर क्या।
उता गएर बोल्नु भाइ।
Chill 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 pill chill pill. बिचतिर आउने भनेको हामी त के पारै गर्नु लाग्यौँ त। त्यहाँ मान्छेहरू पौडी खेल्दा हुनुपर्ने के।
गाडी जाने बाटो बनाएर
अँ ए त्यहाँ पनि उ गरेर त्यहाँ के मुहान पोखरीमा जस्तो बनाएछन् क्या, उताबाट पानी आउने गरेर।
कहाँबाट?
ऊ त्यहाँबाट हेर न, त्यहाँबाट पानी तल जाने बनाएर जस्तो लाग्यो मुहान पोखरीमा जस्तो, त्यस्तो हो कि जस्तो लाग्यो मलाई छाटेर हेर्दाखेरि चाहिँ।
होला होला।
ड्याम छ गाइस त्यहाँ। ल खस्यो भने खसिहाल्यो नि है, त्यस्तो गर्दा
के सपोर्ट गर्दैन मान्छे, त्यस्तो केही छैन।
फर्किँदैछौँ। अँ आवाज एकचोटि बेसकन आइदियो भने त बिजोग हुन्छ। Return back. ल है यहाँ एउटा सानो पोखरी पनि रहेछ है, पोखरीमा एकछिन आयो, पोखरीमा त्यस्तो स्पेसल केही थिएन है। अब चाहिँ हामी लागिरहेछौँ बबाल। गर्मी के पुरै गर्मी गाइस, पुरै गर्मी, मर्ने गरी गर्मी यार, के हो यस्तो। यस ल अब आजलाई यति गर्छु है, अब घरतिर लाग्छु। See you next time.